आन्दोलनरत चिकित्सकहरूले आज पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारे। सरकारले काममा फर्किन गरेको आग्रह समेत चिकित्सकहरूले अस्वीकार गरेका छन्। चिकित्सकहरूको आन्दोलनका कारण राजधानी लगायत देशैभरका अस्पतालहरूमा उपचारका लागि पुग्ने बिरामीहरू शास्ति भोग्न बाध्य भएका छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा डाक्टरहरूले सेवा ठप्प पारेपछि अधिकांश अस्पताल सुनसान जस्तै छन्।
साह्रै समस्या भइरहेछ। मेरो भतिजोलाई जचाउनु पर्ने होइन, यहाँ वीर हस्पिटल फोन गरेको वीर हस्पिटल पनि बन्द छ, पाटनको ओपिडी बन्द छ होइन, डाक्टरै भेट्न गाह्रो छ। यो साह्रै गाह्रो भइरहेछ हामीलाई होइन। राजविराजबाट आएको।
आज ओपिडीमा बन्द, टिकट पनि छैन, केही छैन। पछि फेरि यहाँ इमर्जेन्सीमा ल्याउँदाखेरि 200 रुपियाँमा टिकट काटेर उपचार गरिरहेको छु। उपचार गरे नि भर्ना गर्ने हो कि मान्छे पठाइदिने हो कि टुङ्गै छैन।
असोज 2 गतेको मन्त्री परिषद बैठकले उपचारको क्रममा बिरामीको मृत्यु भए चिकित्सकबाटै क्षतिपूर्ति दिने गरी कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको विरोधमा चिकित्सकहरू आन्दोलनमा उत्रेका हुन्। सेवा ठप्प पारेका चिकित्सक र सरकारबीच आन्दोलन फिर्ता लिने विषयमा 3 दिनदेखि निरन्तर वार्ता चले पनि वार्ता कुनै सहमतिमा पुग्न सकेको छैन। आज बिहान बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री विदेश भ्रमणबाट फर्किएपछि चिकित्सकहरूको माग सम्बोधन हुने भन्दै काममा फर्कन आग्रह गरेको थियो। तर चिकित्सक संघले तत्काल निर्णय फिर्ता हुनुपर्ने भन्दै सरकारको आग्रह मान्ने नभएको जनाएको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा सरकारले फिर्ता लिन नसके स्वास्थ्य मन्त्रीले लिखित प्रतिबद्धता जनाए आफूहरू आन्दोलन स्थगित गर्न तयार रहेको चिकित्सक संघको भनाइ छ। स्वास्थ्य मन्त्रालयले भने यस विषयमा केही बोलेको छैन। यसैबीच सरकारले चिकित्सकहरूलाई विरोधका कार्यक्रम फिर्ता गरी अस्पतालको सेवा सुचारू गर्न आग्रह गरेको छ। मन्त्री परिषदको आजको बैठकले स्वास्थ्योपचारको नैसर्गिक अधिकारबाट सर्वसाधारणलाई वञ्चित नगर्न नेपाल चिकित्सक संघलाई आग्रह गरेको हो। चिकित्सक संघले उठाएका माग प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त राष्ट्रसंघको महासभाबाट फर्केपछि सम्बोधन गर्ने मन्त्री परिषदको तयारी छ।
आगामी मन्त्रीपरिषदको बैठकबाट नेपाल चिकित्सक सङ्घले राखेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा लगायतका मागहरूका बारेमा सम्बोधन हुने हुँदा नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने संवैधानिक हकलाई सम्मान गर्दै स्वास्थ्य सेवा बन्द गर्ने निर्णय अविलम्ब फिर्ता लिन नेपाल चिकित्सक सङ्घलाई आग्रह गर्ने।
यसअघि मन्त्री परिषद बैठकले उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था सहितको कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको थियो। सरकारको त्यही निर्णयको विरोधमा चिकित्सकहरूले शुक्रबारदेखि मुलुकभरका निजी र सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका हुन्। यसैबीच चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले सरकारको आधिकारिक धारणा आफूहरूसम्म नआइपुगेकाले आन्दोलनका कार्यक्रम यथावत रहेको बताउनुभयो।